समूहको अध्यक्षज्यू नमस्कार। हजुर,
नमस्कार है नमस्कार। अनि आज एकदम चाँडै आइयो त हो, किन हो?
अलिक म चाँडै आएँ। अब यसमा चाहिँ मैले सरी भने होइन, अर्कोचोटिदेखि 4 बजे नै आउँछु नि। सर ल, समय खोलिटार खानेपानी सरसफाइमा सरले पनि योगदान गरेर आउनुभयो होइन सर?
नमस्कार नमस्कार। हजुर हजुर हजुर, गरियो, गर्नुपर्छ नि, सामाजिक काममा त सहभागिता हुनु पर्यो नि।
हजुर हजुर, ल तपाईँ धरान गएर यति छिटो आएर यहाँ आउन पाइन्छ?
दर्ता भइसकेको छ। अनि म त आएर काम गरेँ त।
तपाईँ चाहिँ किन आज ढिलो गर्नुभयो?
मेरो त बाइक पङ्चर भयो। समेवा खोलेटार खानेपानी आयोजनाबाट काम सकेर हाम्रो सम्पूर्ण उपभोक्ताहरू मुहान सरसफाइ गरेर आउनुभएको छ।
यति भए पनि धन्यवाद भन्नु।
समेवा खोलेटार खानेपानी आयोजनाबाट काम सकेर हाम्रो सम्पूर्ण उपभोक्ताहरू मुहान सरसफाइ गरेर आउनुभएको छ।
यति भए पनि धन्यवाद भन्नु।
म चाहिँ अलिकति छिटो आएकोले गर्दा यहाँ देखिन पाइनँ अघि।
भिडियो मात्रै खिच्नु राम्रो रे, भ्याइन भन्नु न।
अब यही भ्लग बनाएकोमा सन्तोष गरिदिनु होला। कारबाही चाहिँ अब भोग्ने नै पर्यो। तपाईँहरूलाई केही चिसो मगाइदिनु पर्छ?
होइन, उतै पसलमा चाहिँ मगाउने, यहाँ त केही छैन, पानी जाँदैछ यहाँ।
ल, यो लभ डाँडा, ऐतिहासिक समेवाको लभ डाँडामा बसेर धेरै लभ नगर्नु होला, माया प्रेम गर्नु होला होइन। लभ भनेको अङ्ग्रेजी हो नि त। ल तपाईँहरू मिठा मिठा गफ गर्दै गर्दा म उता लागेँ। ल, को चाहिँ हो यतातिर च्याउच्याउ हेर्ने?
ल बाई बाई,
ल बाई, एकैछिनमा भेट हुन्छ। ल, काम सकेर आउनुभएको तपाईँहरू पनि?
ल ल बाई बाई।
ए ल, समय हजुर, खोलिटार खानेपानी आयोजनामा सम्पूर्ण उपभोक्ता आमाहरू काम सकेर आउनुभएछ। ल, हाम्रा कति राम्रा बहिनीहरू हो, नमस्ते। ल, हाम्रो युट्युब च्यानलमा स्वागत छ है बहिनीहरूलाई पनि। अनि काम सकेको?
अँ, काम सकेर।
ल, खानेपानीको अवस्था कस्तो रहेछ?
अँ, ठिक छ, राम्रै छ।
एकदम राम्रो छ नि होइन?
अँ, राम्रै छ।
ल, धन्यवाद सर।
नमस्कार नमस्कार।
ल, समय खोलिटार खानेपानी सरसफाइमा सरले पनि योगदान गरेर आउनुभयो होइन सर?
हजुर हजुर हजुर, गरियो, गर्नुपर्छ नि, सामाजिक काममा त सहभागिता हुनु पर्यो नि।
हजुर हजुर, ल समय।
ल हामी चाहिँ सकेर लागेको।
ए हुन्छ सर, म पर पुगेर आउँछु। ल, समय प्रहरी चौकीबाट पनि जनश्रम गर्नुभएको छ। सर सबैलाई नमस्कार है।
नमस्ते नमस्ते।
ल, खोलिटार खानेपानी आयोजनाको यो समेवा उपभोक्ता र देउराली पनि होला होइन सर? देउराली भन्ज्याङ सबैको यो खानेपानी मुहान सरसफाइको आज श्रमदान गर्ने दिन होइन दाजु?
श्रमदान
ल, अब हामी सबैले श्रमदान गरेका छौँ। दाजु के भन्नुहुन्छ यसो श्रमदाताहरूलाई? हजुर त अध्यक्ष हुनुहुन्छ।
जुन हामीले सरसल्लाह गरे अनुसारको काम,
हजुर
सरसफाइ, ट्याङ्की, झारपात, बाटो पूर्ण रूपले सफा गरेर आउजाउ गर्नलाई एकदम सहज वातावरण बनाइएको जानकारी गराउँछु।
हजुर गराउँछु, धन्यवाद दाजु। ल
तपाईँको त 500 रुपियाँ नआउनेमा नाम आइसकेको छ।
ल, यो च्याउको मुढो पनि यहाँहरूले खोजेर ल्याउनु भएको रहेछ।
होइन,
सर तपाईँको त
ल, मिसहरू सरहरूलाई भाउजूलाई नमस्कार है।
नमस्कार भाइ, नमस्कार।
यहाँ 500मा नाम दर्ता भइसकेको छ।
तपाईँ ढिलो आउनुभयो है आज
तपाईँ धरान गएर यति छिटो आएर यहाँ आउन पाइन्छ?
अनि म त आएर काम गरेँ त।
तपाईँ चाहिँ किन आज ढिलो गर्नुभयो?
मेरो त बाइक पङ्चर भयो।
होइन,
तपाईँ यही भएको मान्छेले के गर्नुभयो?
म कति भ्लग बनाउने मेरो सोख थियो होइन, आज भयो पो त।
म धरान हो।
ल, तपाईँहरूलाई हार्दिक बधाई छ। म चिया अब
हस्, धन्यवाद भाइ।
पाराले त
ल हाम्रो
भिडियो मात्रै काट्दै आउँदा पनि भयो।
हामी त अब के गर्नु। ल, हाम्रो टोल विकास संस्थाको ए होइन गौरव समूहको अध्यक्षज्यू नमस्कार। हजुर,
नमस्कार है नमस्कार। अनि आज एकदम चाँडै आइयो त हो, किन हो?
अलिक म चाँडै आएँ। अब यसमा चाहिँ मैले सरी भने होइन, अर्कोचोटिदेखि 4 बजे नै आउँछु नि।
के
ल आएँ। ल, हाम्रो खोलिटार समेवा खानेपानी गोर्खा वेलफेयरको सहायतामा बनेको
लामो अरे बम्मै भाँसिने गरी अरे नि त स्केलसम्म।
संसारकै उत्कृष्ट खानेपानीको मुहान भनेर भन्न चाहन्छौँ हामी। त्यस्तो राम्रो छ। र आज चाहिँ म श्रमदानमा ढिलो आइपुगेकोले सबैजनासँग साथीभाइहरूसँग क्षमा माग्न चाहन्छु।
क्षमा माग्नु
र सबैभन्दा ठुलो काम म भ्लग बनाएर यहाँहरूको संसारभरिका दर्शकमाझ पुर्याउँछु। केलाई हान्नुपर्ने भयो? भित्र पनि कोही हुनुहुन्छ? ओहो, ल भित्र भाइहरू पो हुनुहुँदछ। ल, यो चाहिँ हाम्रो रिजर्भ ट्याङ्की हो भने यो माथि चाहिँ पानीको सङ्कलन केन्द्र हो, के अरे मुहान थाप्ने ठाउँ हो।
भने हामी चाहिँ यहाँ जमाएर, पानी जमाएर चाहिँ एक घर एक धारा पानी हामी बनाएको चाहिँ वितरण भएको छ।
भित्र छिरेर पनि बनाउनु न मिलाएर मिलाएर।
र
बाई the way पोखा
काम सकेर अब घर जाने तयारीमा छौँ।
कस्तो गर्यो है नेपालीले? यहाँको गरेन
चाबी पनि लगाइसक्नु भयो ल।
त्यो चामलले त गरे थाहा छैन।
दोकान बस्दा।
दोकान हुँदा हुँदै अनि।